निर्वाचनलाई हामी कसैले पनि सामान्य निर्वाचनको रूपमा लिन हुँदैन। यो राष्ट्र बचाउने, लोकतन्त्र बचाउने, गणतन्त्र बचाउने, हामीले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका हाम्रा महिलाका अधिकारहरू, दलितका अधिकारहरू, आदिवासी जनजातिका अधिकारहरू, मधेसी, मुस्लिम, थारू लगायत मजदुर किसानका जे जति अधिकार प्राप्त भएका छन् तिनको रक्षा गर्ने र तिनमाथि धावा बोल्नेको बिचको लडाइँका रूपमा यो निर्वाचन अगाडि आउँदैछ। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी मात्रै त्यस्तो पार्टी छ जो एकताबद्ध रूपले यो निर्वाचनको महाअभियानमा अगाडि बढेको छ र देशैभरि उभारको स्थिति देखा परेको छ भने पुराना भनेका अरू पार्टीहरू कहीँ न कहीँ निकै असहज र अप्ठ्यारो परिस्थितिमा छन्, उनीहरू रक्षात्मक छन्। हामी मात्रै आक्रामक ढङ्गले अगाडि बढेका छौँ। अझै पनि फेरि मानिसहरू भ्रम छर्ने कोसिस भइराखेको छ। ल, नेपाली कम्युनिस्ट पार्टीले फलानुसँग समीकरण गर्ने भयो, 10-15 सिटमा तालमेल हुन लाग्यो भन्ने प्रचार पनि मिडियामा आइराखेको देखिन्छ। हिजो मात्रै पार्टी हेडक्वार्टरमा पेरिस डाँडामा पत्रकार सम्मेलनको आयोजना गरेर हामीले त्यो कुरालाई स्पष्ट गरेका छौँ। म आज तपाईँहरूको अगाडि पनि भन्न चाहन्छु, अहिले कसैसँग कुनै तालमेल हुनेवाला छैन। हामी आफ्नै खुट्टामा उभिने हो, आफ्नै जनतामा भर पर्ने हो, आफ्नै विचारमा अडिने हो। यसैको आधारमा यो अग्नि परीक्षा हामीले पार गर्नै पर्छ। देशभरि हेर्दा यदि निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन सकियो भने हाम्रो पार्टी एक नम्बर बनाउन कसैले रोक्न सक्दैन। त्यसकारण तपाईँहरूले सुन्नुभएको छ, मैले लगातार भनेको छु, हामीलाई नेपालको सेनाप्रति, पुलिसप्रति, ब्युरोक्रेसीप्रति भरोसा छ। तर फेरि पनि हामी भनेका छौँ, यो निर्वाचन एउटा विषम परिस्थितिको निर्वाचन भएको हुनाले नेपाली सेना लगायतका सुरक्षा निकाय, हाम्रो कर्मचारी तन्त्र, हाम्रो निर्वाचन आयोग, हाम्रो अदालत सबैले यो राष्ट्र सङ्कटमा परेको बेलामा यो निर्वाचनलाई निष्पक्ष गराउन, स्वच्छ गराउन, भयरहित वातावरणमा सम्पन्न गराउन सबैले आफ्नो ठाउँबाट जिम्मेवारी पुरा गर्नुपर्नेछ।